गुड मर्निङ सबैजना मेरो जति पनि फलोवर्सहरू हुनुहुन्छ, जति पनि भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई एकै नासे नमस्कार छ है, गुड मर्निङ। र अहिले चाहिँ म भ्लग ल्याउनु सकेको छुइनँ डे बाई डे है, किन भन्दाखेरि मेरो अलिक व्यस्तताको कारणले गर्दाखेरि। र म चाहिँ अहिले फिलहाल घर आइरहेको छु है। घर चाहिँ म अस्ति नै आएको। र आज बिहान तपाईँहरूलाई है बिहानको मजाले आज दिनभरिको भ्लग मजाले लिएर आउने भनेर चाहिँ सोच्दै गरेको है। र मिसेस चाहिँ बिहान बिहान जुठो भाँडा धुँदैछ, यो खालके भइरहेछ जुठो भाँडा धोएर चाहिँ। जुठो भाँडा धुँदा तयारी हौ, के भन्छौ यहाँ गाइसहरूलाई भनिदिइहाल त। यो खालके छ जुठो भाँडा धुवाइ चाहिँ उसको खत्रै हुँदैछ है। अब के भन्नुहुन्छ र तपाईँहरू, एकदम बबाल तरिकाले हुँदैछ। र भ्लग चाहिँ किन ल्याउनु सकेको थिइनँ भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि घरहरू अस्ति आएर के भन्छ रङसङहरू गरेँ है। र यता पनि यस्तो गरिरहेको छु, भित्र यस्तो भइरहेको छ। र किचनको अवस्था हेर्नुहुन्छ भने चाहिँ बेलुका हिजो लगाउँदा लगाउँदै नसकेर चाहिँ यो रात परेर चाहिँ यतिको लगाइराखेको छु। र भित्र यस्तो हुँदैछ, जुठो भाँडाहरू हेर्नुहोस् है, बाताङ बुतुङ लेङफ्याङ भइरहेको छ है। र यो दैलोमा चाहिँ कस्तो खाले कलर लगाउनु पर्ने तपाईँहरू भनिदिनुहोस् है। र अर्को पालि चाहिँ म तपाईँहरूले कमेन्ट गर्नुहोस्, अर्को पालि चाहिँ म लगाउने छु। र यो पालि चाहिँ यहाँनिर कस्तो खाले कलर लगाउँदैछु अहिले तपाईँहरू भ्लग मार्फतै हेर्नुहोला है। र यस्तो भइरहेको छ टोइलेटहरू, अब यो त टोइलेटमा त लगाउँदिनँ है। र पारीको नजरियाहरू चाहिँ यस्तो भइरहेछ अहिले बिहानीको चाहिँ। यहाँबाट यता योगहरू हेर्नुहुन्छ भने, खानीहरू हेर्नुहुन्छ भने यस्तो भइरहेको छ। यस्तो भइरहेको छ यी बिहानी बिहानी चाहिँ बिहानीको पक। र रङ अस्ति चुना अलिकति उब्रिएको थियो, उता कुखुरा खोरमा पनि लगाइराखिदिएको छु। र गाई गोठ त अब त्यत्तिकै भइरहेछ बनाउनु है, अवस्था व्यवस्था भइरहेको छ। र यी पुगु डन हेर्नुहुन्छ भने यहाँ छ। आमा गुड मर्निङ। आमा यता हुनुहुन्छ, के भनिदिनुहुन्छ?
नमस्ते छ साथीहरूलाई, नमस्ते भन्नु, नमस्ते।
जिवा गर्नु न बहिनी, नमस्ते कोही गरेको
जुवा गरे हजुर।
यस्तो छ है पुगु डन चाहिँ।
हेलो गाई, सबैलाई नै जुवा छ भन्नु।
आउनु आउनु बहिनी, छिटो आउनु, छिटो न, छिटो आउनु न, छिटो आउनु, छिटो न। यस्तो भइरहेको छ अवस्था। र हेर्दै गर्नुहोस् है एकदम, आज खेताला पनि आउनेछ है रङ लगाउनु। र तपाईँहरूलाई देखाउने छु खेताला को आउने रहेछ भनेर, मजाले भ्लगमै हेर्दै गर्नु होला है। अब हो भने चाहिँ म सामान लिएर जाँदैछु, दसैँ पनि नजिक नजिक आएको अवस्था है। र धान पिस्नुको लागि चाहिँ लिएर जानुको लागि चाहिँ तर्खर हुँदैछु। आमा गएको पुकुरन गएको, ल ल गएको, नमस्ते। हेर्नु नछुटाउनु होला है मेरो, मजाले हेर्नुहोस्। बडी मेरो भ्लगमा एकदम स्वागत छ तपाईँलाई। खोइ बडा, ए बडा गुड मर्निङ है। ए बडा नि यतै हुनुहुन्छ, मेरो भ्लगमा एकदम न्यानो स्वागत छ है। धान लगेको नि दसैँको लागि। अहिले चाहिँ म भनौँ भन्दा चाहिँ मामाहरू घर आइपुगेको छु। माइजू माइजू, ए मामा गुड मर्निङ। मामा चाहिँ यता हुनुहुन्छ, धान पिस्नु गएको नि मामा पर। बेबे कता गयो मामा? यस कान्छा के हो, खोल्नु मिल्छ यो? हाम्रो कान्छा चाहिँ यस्तो छ है। गुड मर्निङ कान्छा। ल बिहान बिहान हेर्नुहोस् क्युब खेलाउँदैछ है। खोइ कान्छी, कान्छी गुड मर्निङ मेरो बहिनी, यता बाहिर एकछिन निक्लिनु पऱ्यो भ्लगमा। नो। र बेबे चाहिँ यता हुनुहुन्छ होला। ए बेबे गुड मर्निङ। बेबे भित्र हुनुहुन्छ। के गर्नुभएको बेबे? ए धान पिस्नु गएको नि बेबे, धान पिस्नु गएको नि? हजुर गएको बेबे। बेबे भित्र बसिराख्नु भएको रहेछ। कान्छी बडाली कुडाली है, यस्तो चल्दैछ है हाम्रो गाउँघरतिर चाहिँ। अब म चाहिँ दिएको दिएकै दिएको दिएकै दिएको दिएकै दिएको दिएकै उडेर पर पुग्ने हो। म यता पुरानो घरमा आइपुगेँ माइजूहरूको है। माइजू त हेर्नु नि बिहानी घाँस लिएर यसरी आइसक्नु भएछ नि हौ। कन्ट्रोल गएको नि माइजू। ए कन्ट्रोल अरे उयो चामल पिस्नु गएको, धान पिस्नु कन्ट्रोल भन्दै रहेछ नि। अब लु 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 गाडी साइड गरौँ। माइजू कहाँबाट ल्याउनु भएको?
बाफ्रे देखिराख्नु भयो होला। मर्निङ चाहिँ हाम्रो त यो खालकै हुन्छ, भारी बोकाइ खतरा हुन्छ गाउँघरमा। गाई गोरु पालेको छ है। तपाईँहरू जो जो बिहान बिहान अल्छी गर्नुहुन्छ, कसैको सुगर हाई होला, कसैको प्रेसर हाई होला है, उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने नि, तपाईँहरू खेतहरू छ है, जग्गा जमिनहरू छ भने चाहिँ उहाँहरूलाई चाहिँ गाई पाल्नु भन्छु म चाहिँ। ए तपाईँको सुगर प्रेसर एकदम नर्मल गरिदिइहाल्छ क्या। त्यो चाहिँ कसरी भन्दाखेरि बिहान घाँस काट्नै पर्छ, दाना पानी दिनै पऱ्यो होइन। सुतिराख्दा पनि अब त्यो याद आइहाल्छ होइन, गाई गोरु ढुवा कराउँछ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको सुगर प्रेसर चाहिँ एकदम लिमिटमा राखिदिन्छ क्या। त्यो भएर गाई गोरु पाल्नुहोस् है, अर्ग्यानिक खानुहुन्छ भने सबैजनाले। म चाहिँ यहाँ अहिले भर्खर आइपुगेको छु है, यहाँ धान पिस्नुको लागि। र धान पिस्ने दाजु यता हुनुहुन्छ। उहाँ चाहिँ 24 तारिक यहाँबाट हिँड्नु हुँदै रहेछ है। र तपाईँहरू जो जो धान पिस्नुहुन्छ कृपया गरी झट्टैभन्दा झट्टै आइदिनु होला है। र यहाँनिर हाम्रो यहाँ छ एउटा पर छ, पर जानुपर्छ हाम्रो यताको मान्छेहरूलाई है। छन त छ, तर यस धान चाहिँ यहाँनिर लडाइरहेको छौँ। 33 किलो भएको अवस्था। अब पिसेर चाहिँ फेरि त्यहाँबाट चाहिँ यहाँबाट जानुपर्ने, यो बाटो भएर जानुपर्ने है। पर बासुगोलादेखि सट्टै उता हो, यो खालके हुँदैछ। र हेर्दै गर्नुहोस् है तपाईँहरू मजाले। ए म चाहिँ बल्ल बल्ल घर आइपुगेँ है, आइपुग्नु आँटेँ। पसिना चाहिँ यो खालके भइरहेछ। गरम चाहिँ आजको दिन चाहिँ बहुत छ है, आज चाहिँ यतातिर चाहिँ है। र तपाईँहरू पनि सबैजना काम गर्नु हुँदै होला आफ्नो आफ्नो है। यो घाम चाहिँ केटाहरूलाई चाहिँ ठिकै छ, केटीहरूको चाहिँ अलिक अनुहार जोगाउनु होला, कालो होला है, काली होला, मन नपराउला। हामी केटाहरूको त ठिकै छ है। यस्तो चलिरहेको छ। वेदर चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् है। बुढी के गरेको? पानी भरेको यस्तो छ। आमा यता हुनुहुन्छ, भर्खर आइपुगेँ। हेर्दै गर्नुहोस्, खेताला पनि अब आउनु आँटेको छ। एकदम कस्तो अरे यो खालको क्याम्पस लिएर चाहिँ हाँस्दैछन्। कुकु सुतिरहेको रहेछ। ए अहिले हो भने चाहिँ कोको पनि आइराख्नु भएको छ तलबाट, पुकु डनिया खेलिरहेछ। आमा यता हुनुहुन्छ। बहिनी आउनु बहिनी,
यता हौ, यता हौ बाबा हौ।
राम्रो हेर्दैछ। इमेट्ना आउनु, जाउँ खाउ न। जाग्यो होला हौ, माथि रोपेको छ। यो खालके भइरहेछ। खेताला चाहिँ कुशल आएको छ है, हेर्नुहोस् है।
गाइसहरू
अब चाहिँ यहाँनिर हाम्रो चाहिँ फर्म लगाइ कत्रै हुन्छ, हेर्दै गर्नुहोस् मजाले है।
यो पानी खाने खाने पानी हो।
मेरो भ्लग चाहिँ हेरेको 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 गर्नुहोस् है। खानेपानी हो। आजको चाहिँ दिनहरू चाहिँ कस्तो चाहिँ भइरहेछ नि हेर्नुहोस् है। आम्मामामा,
ओ मेरो ब्याग पनि तानो न हजुर।
हरेस लाग्दो भइरहेछ है। हौ हेर्दा गर्नुहोस् है मजाले, मेरो भ्लग खतरा तरिकाले आउँदैछ, बबाल ब्याक टु ब्याक। बुढी रिसेको अवस्था छ है गाइस।
कालो अरिङ्गल भइरहेछ भाउजू।
कालो अरिङ्गल कहाँ, कालो अरिङ्गल खागो भयो खागो। ए हाम्रो त चाम्रे भात पो खाजा कुशल यता कसो अरे कुशल,
छाइ बलियो, छाइ बलियो
यो खालके पो छ है हाम्रो त।
गोर्खे खाना।
टक पो खुवाइ हुँदैछ हाम्रो त। यसरी पो खानुपर्छ, तपाईँहरूलाई देखाउँछु ल। यसो गरेर यसरी पो खानुहोस्। आउनुहोस् है यहाँनिर हाम्रोतिर खाने हो भने चाहिँ उहाँले बनाएको।
आलु चाम्रे र आलु चोखा, आहा आलु चोखा र चाम्रे।
कसो अरे? आलु त फर्स्ट क्लास हो हाम्रो त खुवाइ। दिएको छ घर बनाएकोदेखिको चाहिँ आजसम्म छोडिएको छैन ल आलु चाहिँ, ट्याक्क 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 ट्याक्कै। यहाँनिर चाहिँ भर्खर प्राइमर लगाइसकेको छौँ है, र खाजा खाएर पनि र यस्तो भइरहेको छ हेर्नुहोस् है। यहाँ पनि प्राइमर लगाइरहेको छु। अब यहाँ चाहिँ अर्को कलर लगाउनु पऱ्यो है। ए यस्तो भइरहेको छ। र यतापट्टि हेर्नुहुन्छ भने ठुलो घरको नि यस्तो भइरहेको छ है। र यतापट्टि हेर्नुहुन्छ भने यतापट्टि नि यस्तो भइरहेको छ। मिसेसको यहाँनिर यो केलाई छ, हर्दीको चाना पो यसरी गरिरहेको छ। र भित्रतिर त तपाईँलाई अघि नै देखाइसकेको छु है, यस्तो भइसकेको छ। ए रक रक हेर्नुहोस् है तपाईँले, के गरेको? क्लिप खानुहुन्छ त्यसरी? हँ? क्लिप खानुहुन्छ त्यसरी? यस्तो छ। आमालाई हत्तु बनाइसक्यो दिनभरि गनगन। र यतापट्टि नि यस्तो बनाइराखेको छौँ, भित्रतिरै यस्तो छ। के भयो लु भन्नु नि त, के भन्ने, के भन्ने भन्नु नि त गाइसलाई छिटो न। के भन्ने बहिनी इमेतना, के भन्ने? हँ?
खै बोलेको।
अब चाहिँ हामी केस काट्न लागिसकेका छौँ है, रङसङ लगाएर हेर्नुहोस् है तपाईँहरू।
सुरु गरेको
हजुर, भर्खर
म यहीँ आएको म भाइ उयो हटस्पटबाट मेरो उयो गरिदेऊ न हौ। एउटा भाउचर हालौँ भनेको कि उयो नभएर हौ, नेट नभएर कलै त लाग्दैन अरू गर्नु हो।
ए हजुर,
अन्त हटस्पटबाट हुन्छ होइन?
त्यो हटस्पटको लागि चाहिँ आउनु भएको?
बडा पनि आइराख्नु भएको छ।
मेरो चाहिँ चल्यो भने त हालिहाल्छु नि।
बडा एकदम मेरो भ्लगमा एकदम स्वागत छ है तपाईँलाई।
ए ल ल, अब के अरे त्यही हो, सब्सक्राइबहरू चाहिँ गरिदिनु पऱ्यो सबैले होइन, लाइक सेयर, त्यही त कुरा चाहिँ।
त्यही हो कुरा चाहिँ है बडा।
आइपुग्नु दिएन है।
खालके भयो हेर्नुहोस् है,
ह्यान्डसम पनि देखियो होला है।
खत्रै देखिरहेको छ है। आजको दिनभरिको भ्लग चाहिँ यो खालको थियो। तपाईँहरू एकदम इन्जोय गरिदिनु होला है। अनि लाइक कमेन्ट सब्सक्राइब फलो पनि साथसाथै गरिदिनु होला।
त्यो कैँची खोइ, कैँची, त्यो कैँची भोलि ल्याउला।
र नेक्स्ट भ्लगमा एकदम तर्रो प्रकारले आउनेछु है। तपाईँहरूले यो भ्लगलाई एकदम धेरैभन्दा धेरै भ्युज बढाइदिनु होला है। अनि साथसाथै एकदम तपाईँहरूले कमेन्टको पनि जरुरी छ, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सेयर पनि पडाक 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 पाराले गरिदिनु होला है। र यति भन्दै आजको भ्लगलाई यहाँनिर अन्तिम गर्न चाहे। नेक्स्ट भ्लगमा चाहिँ दमदार तरिकाले आउनेछु है। तपाईँहरू एकदम वेट गरिदिनु होला। र भ्लग आज भोलि निकै ढिलो आउँदैछ है, किन भन्दाखेरि व्यस्तताको कारणले गर्दा। र अबदेखि उता चाहिँ एकदम प्रायः जसो डेलीको डेली हाल्नेछु है। तपाईँहरूलाई एकदम इन्जोय गरिदिनु होला है यो भ्लगमा चाहिँ। र सबैजनालाई एकदम छड्के सलाम भन्दै आजको यो भ्लगलाई एकदम यहाँनिर अन्तिम गर्न चाहे।